नेपालमा मोबाइल पेमेन्टको लाइसेन्स आएको एक महिना भएको छ र अर्को नेपालमा इन्ट्रेस्टिङ के भइरहेको छ भने हाम्रो अब नेपाल टेलिकम अथोरिटी होइन, दूरसञ्चार र एनसेल यो दुईटा मेजर संस्थाहरू पनि चाहिँ नि मोबाइल पेमेन्टको रूपमा अगाडि आउन सक्ने सम्भावना देखिरहेको छ। त्यसले गर्दाखेरि अब टेलिफोन कम्पनी आफैले, मोबाइल कम्पनी आफैले पेमेन्टको लिएर आइदियो भने झन् कति सहजता आउने हो र त्यही बेलामा हामीले अरू देशमा भएको गल्तीहरू हामीले गर्न नपरोस्, त्यहाँ सक्सेस स्टोरीहरू के रहेछ त्यसलाई सेयर गर्न हामीले पाऊँ। सो त्यसकै कन्टेक्स्टमा त्यही under that same background हामीले चाहिँ उहाँलाई यहाँ इन्भाइट गरेर लिएर आयौँ।